बाढी पहिरो र डुबानमा परी 193 जनाको मृत्यु, 31 जना अझै बेपत्ता। बाढी पहिरो पीडितले अस्थायी आवास बनाउन 10 दिनभित्रै पहिलो किस्ता पाउने। जहाजको अधिकतम भाडा नलिने भन्दै बाइसिया सञ्चालकले झुक्क्याए। झुटो प्रचार गर्दै मन्त्री। न्युयोर्कमा प्रधानमन्त्रीको विरोध। टिप अफ the iceberg मात्रै। भोलि अपराह्नसम्म घाम लाग्ने। बुधबारदेखि फेरि पानी पर्ने। अमेरिकामा ममता काफ्ले बेपत्ता प्रकरण के गर्दैछ प्रहरी? अहिलेसम्म के के प्रमाण फेला परेका छन् यसबारेमा पुरै जानकारी। सणिकलाल तामाङलाई कार्यवाहक प्रधानमन्त्री सिंहले गरे सम्मान। बुधबारदेखि वर्षाको सम्भावना। कोशीदेखि गण्डकीसम्म पर्नेछ प्रभाव। सिधाकुरा.कमले अदालतको अवहेलनाको गरेको ठहर। सम्पादक सहित 3 जनालाई कैद सजाय। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्न नमिल्ने। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै माइती घरमा विरोध प्रदर्शन। 2 पत्रकारलाई जेल सजाय हुने फैसलाप्रति महासंघको गम्भीर चासो र चिन्ता। ललिता निवासको जग्गा बाँड्ने मुख्य दोषी दीप बस्न्यात। चणिकलाललाई बागमती प्रदेशले 1.5 लाख सहित सम्मान गर्ने। बाढीले काठमाडौँ उपत्यका खोलाका करिडोर भद्रगोल। काठमाडौँ उपत्यका खोला किनारामा गिज्जाइरहेका प्लास्टिक काठमाडौँवासीले के कस्तो हालत बनाएका छन् यसबारेमा पुरै जानकारी। राजमार्गमा अलपत्र यात्रीलाई गन्तव्यमा पठाउन सडक सुचारू गर्ने प्राधिकरणको निर्णय। होटलमा अनुगमन नगर्ने सहमति नभएको सरकारको दावी। अख्तियारले गच्छदारलाई मुद्दा चलाएर कार्यपालिकाको स्वतन्त्रतामा हस्तक्षेप गरेको देखियो। बाढी पहिरो पीडितको सहायताका लागि सरकारले गुहार्यो विकास साझेदार। एनआरएनएले बाढी प्रभावितलाई 1 करोड सहयोग गर्ने। धादिङका प्रहरी प्रमुख पनि हेडक्वार्टर तानिए। तोलामा 100 रुपैयाँले घटे सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। काभ्रेको मंगलटार क्षेत्रबाट सेनाको हेलिकप्टर मार्फत 300 जनाको उद्धार। पहिरोमा मृत्यु भएका 3 बालकको हेटौँडामा श्रद्धाञ्जली सभा। कालीमाटीमा प्याज महँगियो। अधिकतम तरकारी किलोको 100 भन्दा माथि। मधेसमा विपदबाट 5 जनाको मृत्यु, 500 मानिस विस्थापित। बाढी पहिरो प्रभावित धादिङ र काभ्रेका सिडिओलाई गृह मन्त्रालय तानियो। प्रधानमन्त्री ओली अमेरिका भ्रमण सकेर आज स्वदेश फर्किँदै सेनाको हेलिकप्टरबाट 294 जनाको उद्धार। पहिरोले अवरुद्ध 3 सडक खण्ड खुल्यो। बाढी पहिरोबाट 12 जिल्लाका 10,000 भन्दा बढी विद्यार्थी प्रभावित। छविलाल जोशीलाई गैरकानुनी थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा निवेदन। प्रस्तावित प्रधान न्यायाधीश राउत विरुद्ध 6वटा उजुरी। आजसम्म 20% मात्रै टिकट बुकिङ। भ्याकुरी खोलाले बगाउँदा पत्नीको मृत्यु, पतिको उद्धार। बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत पाइने। अवरुद्ध राजमार्ग र सडकहरू पूर्ण रूपमा सञ्चालन आउन समय लाग्ने। चितवनबाट काठमाडौँ हिँडेका नरेन्द्र खत्री शुक्रबारदेखि सम्पर्कविहीन। टङ्कले गरे मन बिनाको धन ठुलो कि धन बिनाको मन नामबाट फिल्म दर्ता। अशोक दर्जीलाई लिएर फिल्म बन्ने। सुकिला नोटमा देखिने आकर्षण। पहिलो दिन 1 करोड 80 लाख मात्र सटही। अमेरिकी दूतावासमा सन्दीपको भिसा आवेदन 1 महिनादेखि विचाराधीन। विद्यार्थी नेतालाई प्रचण्डले भने यता लफडा नगर्नुहोस्, पालिका र सांसदको चुनाव लड्न आफ्नो क्षेत्र फर्किनुहोस्। सिडिओपछि धादिङका एसपीलाई पनि जिम्मेवारीबाट हटाइयो। पहिरोले पुरेको 3 दिनपछि सुरु भयो तेमालमा बेपत्ता पारिएका एकै परिवारका 8 जनाको खोजी। मध्यपूर्वमा ठूलो युद्ध हुनबाट जोगाउनुपर्छ भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ बाढी पहिरोको प्रसङ्गबाट। बाढी पहिरो र डुबानमा परी हालसम्म देशभर 193 जनाको मृत्यु भएको छ। बिहिबार रातिदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण शुक्रबारदेखि सोमबार बिहान 9:30 बजेसम्म 193 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी कार्यालयले जनाएको छ। बाढी पहिरोमा परेर 96 जना घाइते भएका छन् भने 31 जना सम्पर्कविहीन छन्। यसैबीच देशभरबाट 3705 जनालाई उद्धार गरेको प्रहरीले जनाएको छ। अहिले देशभरि नै बाढी पहिरोको हाहाकार रहेको छ। बाढी पहिरोले सडकहरू पनि अवरुद्ध गरेको छ। धेरै मानिसहरूको ज्यान गएको छ र साथमा धेरै धन सम्पत्तिको पनि क्षति भएको छ। जनधनको धेरै क्षति भएका कारण यसबारेमा सरकारले राहत उपलब्ध समेत गराउने बताएको छ। यद्यपि अहिलेसम्म सरकारले के र कसरी गर्ने भन्ने निर्णय भने अहिलेसम्म सुनाइसकेको छैन। बाढी पहिरोबाट घर गुमाएकाहरूलाई अस्थायी आवास बनाउन सरकारले अनुदान रकम दिने भएको छ। 7 दिनभित्र लाभग्राही पहिचान गरी अनुदान दिने निर्णय भएको हो। लाभग्राही पहिचान भएको 3 दिनभित्रमा पहिलो किस्ताको अनुदान दिइसक्ने निर्णय भएको छ। आज विपद प्राधिकरण कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले लाभग्राही पहिचान र पहिलो किस्ताको अनुदान बारेमा निर्णय गरेको हो। जिल्ला स्थित विपद व्यवस्थापन समितिबाट अस्थायी आवास अनुदान रकम दिने व्यवस्था मिलाइनेछ। अस्थायी आवास निर्माण अनुसन्धान सम्बन्धी मापदण्ड 2081 अनुसार पहिलो किस्ता अनुदान उपलब्ध हुनेछ। यो मापदण्ड अनुसार पहिलो किस्तामा 25,000 रुपैयाँ दिइनेछ भने अन्तिम किस्ता 25,000 रुपैयाँ दिइनेछ। गत बिहिबारदेखि परेको अविरल वर्षाले देशभरका विभिन्न भागमा जनधनको क्षति पुगेको थियो। यस बैठकले मनसुनजन्य विपदका कारण ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। खोजी उद्धार र राहतको कामलाई तीव्रता दिने निर्णय पनि गरेको छ। अवरुद्ध रहेका सडक मर्मत गरी सञ्चालनमा ल्याउने निर्णय समेत गरेको छ। राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यमा पुग्ने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यथाशीघ्र सडकहरू सञ्चालनमा ल्याउने व्यवस्था गर्ने निर्णय पनि भएको हो। त्यस्तै खानेपानी लगायत पूर्वाधार सञ्चालनका लागि पनि छिटो सेवा प्रवाह गर्ने पनि निर्णय भएको छ। विपद प्रभावितहरूको खोज उद्धार राहत तथा पुनर्स्थापनाका लागि मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्र सङ्घीय निकाय रेडक्रस लगायतका साझेदार संस्थाहरूबाट सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम आवश्यकता अनुसार सहायता परिचालन गर्ने निर्णय भएको छ। विपदमा फैलन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविर लगायतको कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत भएको छ। कानुन मन्त्रालयको राय लिएर विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्ड 2081लाई स्वीकृत गर्ने सम्बन्धमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074 को दफा 39 बमोजिम मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सिफारिस गर्ने निर्णय पनि भएको छ। त्यस्तै क्षतिको नोक्सानी मूल्याङ्कन गर्न टास्क फोर्स गठन हुने भएको छ। प्राधिकरणका सहसचिवको संयोजकत्वमा गृह, अर्थ, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि, शिक्षा, सहरी, खानेपानी, ऊर्जा, सूचना मन्त्रालयका विज्ञ र अन्य विज्ञ सम्मिलित समिति गठन गर्ने निर्णय भएको हो। वायुसेवा सञ्चालक संघले अधिकतम मूल्यमा टिकट नबेच्ने भन्दै सरकार र आम यात्रुलाई झुक्काएको छ। आइतबार संघले असोज 16 गतेसम्म सरकारले तोके बमोजिम लिँदै आएको अधिकतम मूल्य अप्पर लिमिटको भाडा दरमा टिकट नबेच्ने निर्णय गरेको थियो। शुक्रबार र शनिबारको बाढीले सडक सञ्जाल अवरुद्ध रहेको समयमा जहाजका 2 देखि 3 दिनको टिकट अग्रिम बुकिङ भइसकेको छ। यो अवस्थामा संघले 3 दिन अधिकतम मूल्यमा टिकट नबेच्ने भन्दै उपभोक्तालाई झुक्क्याएको हो। अहिले उपलब्ध अनलाइन र बीमा कम्पनीहरूका वेबसाइटहरूमा पनि असोज 16 गतेसम्ममा कुनै पनि टिकट उपलब्ध छैनन्। वायुसेवा कम्पनी यति एयरलाइन्सको वेबसाइटमा असोज 16 गते काठमाडौँदेखि भैरवाको भाडा दर 8,555 देखाएको छ। यसअघि सामान्य अवस्थामा यतिले यही रुटमा 5,200मा टिकट बेचिरहेको थियो भने त्यस्तै ई सेवाबाट हेर्दा असोज 17 गतेका लागि 6,222 रुपियाँ टिकट दर देखाएको छ। सङ्कटको अवस्था र चाडपर्वको मुखमा वायुसेवा कम्पनीहरूले भाडामा मनोमानी गर्ने गरेको यो पहिलो भने होइन। हरेक वर्ष चाडपर्वमा हवाई भाडा दर आकाशिने गरेको पाइन्छ, तर सरकार र नियामक निकाय समेत रमिते बनेका छन्। संघले आइतबार भनेको थियो, सबै वायुसेवा कम्पनीले यस विपदको घडीलाई मध्यनजर गर्दै मिति 2081 असोज 14 गते सोमबारदेखि नै मिति 2081 असोज 16 गते बुधबारका दिनसम्म सरकारले तोके बमोजिम लिँदै आएको अप्पर लिमिटको भाडा दरमा टिकट नबेच्ने निर्णय गरियो। अर्कोतर्फ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पनि सचिवालय मार्फत मन्त्रीको पहलमा वायुसेवा कम्पनीले टिकटको मूल्य घटाएको झुटो प्रचार गराए, तर आम यात्रुले असोज 16 गतेसम्मका लागि टिकट नै पाएका छैनन्। त्यसको ख्याल नै नगरी मन्त्री स्वयं गलत प्रचार गर्दै हिँडेका छन्। मन्त्री पाण्डेको सचिवालयले आइतबार भनेको थियो, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको विशेष पहलमा वायुसेवा सञ्चालक कम्पनीले केही दिनका लागि अधिकतम भाडा दरमा टिकट नबेच्ने निर्णय गरेका छन्। मन्त्रालयको पहलमा नागरिक उड्डयन प्राधिकरणसँग आइतबार बसेको बैठकपछि हवाई कम्पनीको संस्था वायुसेवा सञ्चालक संघले विज्ञप्ति जारी गरी सरकारले तोकेको अधिकतम भाडा दरमा केही दिनका लागि टिकट नबेच्ने निर्णय गरेको बताएका थिए। शुक्रबार र शनिबारको बाढी पहिरोको विपदका कारण उत्पन्न समस्यालाई मध्यनजर गरी सोमबारदेखि बुधबारसम्मका लागि अधिकतम दरमा टिकट नबेच्ने निर्णय भएको संघले जनाएको थियो, तर उसको निर्णय केवल देखावटी र कागजी मात्रै भएको पुष्टि उनीहरूले नै गरेका छन्। विपदका बेलामा राजमार्ग बन्द रहँदा यात्रु अप्ठ्यारो परेको फाइदा उठाउँदै वायुसेवा सञ्चालकले लुटको धन्दा चलाएको आरोप लागिरहेको छ। यसबीचमा तोकिएको अधिकतम दर रेटमा टिकट बिक्री गर्दा सर्वसाधारणलाई समस्या भएको गुनासोपछि मन्त्रालयले भाडा घटाउन पहल गरेको थियो, तर यो कदम केवल देखावटी र कागजी मात्रै भएको छ। आज र भोलि नेपालको मौसम घमाइलो देखिए पनि बुधबारबाट पुनः वर्षा हुने सम्भावना रहेको छ। आज अपराह्नपछि पहाडी भेगमा बादल लाग्ने सम्भावना रहेको त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागका उपप्राध्यापक विनोद पोखरेलले बताएका छन्। मंगलबार पूर्वी नेपालमा कोशी प्रदेशमा अपराह्न हल्का वर्षाको सम्भावना रहेको उनले बताए। त्यस्तै बागमती र गण्डकीमा पनि बादल लाग्ने तर वर्षाको सम्भावना थोरै रहेको उनले बताए। बुधबारदेखि यो हप्ताभरि गण्डकीदेखि कोशीसम्मै अपराह्न पख वर्षाको सम्भावना रहेको उनले बताए। उनका अनुसार पश्चिम नेपालमा भने वर्षाको सम्भावना छैन। बंगालको खाडीमा विकास भएको न्यूनचापीय प्रणाली नेपालतिर सर्दा बिहिबारदेखि शनिबार साँझसम्म लुम्बिनी प्रदेशमा भारी वर्षा भएको थियो। मौसमविदहरूले मनसुनी वायु बंगालको खाडीमा विकास भएको न्यूनचापीय प्रणाली र अरब सागर समेतबाट आएको उच्च जलवाष्पयुक्त हावा मिसिँदा नेपालमा घनघोर वर्षा भएको बताएका थिए। काठमाडौँ उपत्यकाका 11 स्थानसहित देशभर 25 ठाउँमा वर्षाले यसअघिका रेकर्ड ब्रेक गरेको थियो। यस वर्ष मनसुन लम्बिने देखिएको छ। नेपालबाट असोज 16 अक्टोबर 2 मा मनसुन बाहिरिनु पर्नेमा केही दिन लम्बिने संकेत देखिएको वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले बताइन्। उनका अनुसार मनसुन लम्बिने संकेत देखिसकेकाले दशैंमा पनि पानी पर्ने सम्भावना छ। यस वर्षको मनसुनामयमा औसतभन्दा बढी वर्षा भइसकेको छ। यस पटक सरदरको तुलनामा 116% वर्षा भइसकेको छ। जेठ 18 देखि असोज 13 गतेसम्मको अवधिमा 1716.3 मिलिमिटर वर्षा भइसकेको छ। विराटनगर, धरान, धनगढी, डडेलधुरा, धनकुटा, ताप्लेजुङ, दिपायल, सुर्खेत, गोराही, भैरहवा, जिरी, ओखलढुङ्गा, जोमसोम, काठमाडौँ, नेपालगञ्ज, पोखरा, सिमरा लगायतका स्थानमा सरदरभन्दा बढी वर्षा भएको छ। लुम्ले जुम्ला केन्द्रमा मात्रै सरदरभन्दा कम वर्षा भएको छ। नेपालमा मनसुनायम जेठ 18 देखि असोज 13 गतेसम्म औसत कुल वर्षा 1472.0 मिलिमिटर हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अमेरिकामा ममता काफ्ले बेपत्ता प्रकरणमा अहिलेसम्म प्रहरीले के के गरेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। अमेरिकामा 2 महिनादेखि बेपत्ता रहेकी नेपाली नर्स ममता काफ्ले भट्टको खोजी कार्य जारी रहेको छ। बेपत्ता भएकी ममताको सम्मान र स्मृतिमा शुक्रबार राति उनका समर्थकहरू मनसास पार्क प्रहरी प्रभाग बाहिर भेला समेत भएका थिए। उनी मायाको प्रतीक थिइन्। उसको नाम ममतामै माया छ र ऊ आफ्नो नाम जस्तै थिए। उनी सबैलाई दिदीबहिनीले जस्तै माया गर्थिन्, सबैको केयर गर्थिन्, ममताकी निकट मित्र सुनिता बस्नेतले भनिन्। प्रहरी विभाग अगाडि जम्मा भएका सबैका हातमा मैनबत्ती थियो। यस क्रममा सबैले आफ्नै स्मृति सेयर गरेका थिए। गत हप्ता अदालतमा निकै दुखद समाचार पाएको र त्यसपछि सबैजना एकै ठाउँमा भेला हुनुपर्ने महसुस भएको होली बिर्थले भनिन्। ममतालाई प्रहरीले अझै पनि बेपत्ताकै सूचीमा राखेको छ। अगस्त 22 मा उनको श्रीमानलाई शव लुकाएको आरोपमा पक्राउ गरिएको थियो भने अहिले पनि नरेश हिरासतमै छन्। प्रहरीले धरोटीमा उनलाई रिहा गर्न अस्वीकार गरेको थियो। गएको हप्ता नरेशको धरोटी सम्बन्धी सुनवाईका क्रममा अभियोजनकर्ताहरूले थप प्रमाण पेश गरेका थिए। ममता, नरेश र यी दुईका सानी छोरी बस्ने घरभित्र ठूलो परिणाममा रगत भेटिएको उनीहरूको भनाइ थियो। घरबाट लास अन्यत्र लगेको प्रमाण पनि भेटिएको बताइएको थियो। नरेशले हातमा पन्जा लगाएर आसपासको छिमेकमा फोहोरका झोला फ्याँक्न गएको भिडियोहरू अदालतमा पेश गरेको थियो भने त्यसपछि लगत्तै नरेशले आफ्नो टेस्ला कार समेत बेचेका थिए। यी सबै घटनाक्रमलाई हेरेर न्यायाधीशले पनि उनी भाग्न सक्ने र समुदायका लागि समेत खतरा हुन सक्ने भन्दै उनलाई जमानतमा रिहा गर्न अस्वीकार गरेका थिए। अभियोजनकर्ताहरूले अदालतमा अगस्त 2 मा प्रहरी र नरेश बीच भएको कुराकानीको भिडियो पनि सार्वजनिक गरेका थिए। शुक्रबार खुलासा भएका कुराहरूले ममतासँग के के भएको रहेछ र किन भनेर संसारलाई सोच्न बाध्य बनाएको पनि मनसास पार्कको प्रहरी प्रमुख मारियो लुगोले भने। यस घटनामा आफूहरूले थप लिड खोजिरहेको र नरेश कहाँ कहाँ गएका थिए भनेर खोज्ने काम पनि गरिरहेको लुगोको भनाइ थियो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले नक्खु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने चणिकलाल तामाङको साहसको प्रशंसा गर्दै सम्मान गरेका छन्। आज शहरी विकास मन्त्रालयमा सिंहले तामाङलाई सम्मान गरेका हुन्। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्खु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेका थिए। कार्यवाहक प्रधानमन्त्री सिंहले मानवीय भावना देखाएर नदीमा बगिरहेकाहरूको उद्धार गरेको भन्दै तामाङको साहसिक कामको प्रशंसा गरेको उनको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, न्युयोर्कमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध भएको छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्री संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन जानुभएको थियो। साधारण सभामा सम्बोधनका साथै केही अन्य कार्यक्रम पनि राखिएको थियो। राष्ट्र प्रमुखले साधारण सभामा सम्बोधन रिचुअल हो। 9 दिन अमेरिकामा बस्ने भनिएकाले कार्यक्रम लामै थियो। प्रस्थान अघि जतिसुकै प्रचार गरी पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट एक मात्र उपलब्धिमूलक मान्नुपर्छ। प्रधानमन्त्रीको भ्रमण चाहे जति सफल हुन सकेन, न्युयोर्क बस्ने नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम भने हुनै सकेन। नेपालीहरूबाटै प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको विरोध भयो, फिर्ता गइहाल भन्ने नारा लाग्यो। सुरक्षा थ्रेट भनेर फेस सेभ गरियो। सुरक्षा थ्रेट नभई सुज थ्रेट जस्तो वातावरण युट्युबमा देखियो। सुज थ्रेट अमेरिकाको राष्ट्रपति जर्ज बुश जुनियरलाई इराकमा भएकै थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालकै अनुरोधमा भेटिएको हो। भारतीय प्रधानमन्त्रीको समय नभएकोले भेट्नु मुस्किल हुने जस्तो देखिए पनि पटक पटक नेपालले अनुरोध गरेको नेपाली मिडियाबाटै देखियो। मोदीसँगको भेटले कम्तीमा नेपाल भारत सम्बन्धमा आइस ब्रेक भएको मान्नुपर्छ। अमेरिकी विश्वविद्यालयमा सम्बोधन गर्ने क्रममा ओलीजी प्राज्ञिक मानेर ती विश्वविद्यालयमा दीक्षित हुने विद्यार्थीको कन्भोकेसनमा अमेरिकी विश्वविद्यालयबाट निम्तो गरिरहेको होइन, नेपालीहरूकै अग्रसरतामा भेटघाट तयार गरिएको हो। अन्य भेटमा राष्ट्रसङ्घका महासचिव गुटेरेससँगको भेट ठूलो उपलब्धि होइन, उनी त होस्ट नै भएकाले सबैसँग भेट्नु सामान्य घटना हो। अमेरिकी राष्ट्रपतिले दिएको रिसेप्सनमा सहभागी हुनुपर्ने सामान्य हो। अमेरिकी राष्ट्रपतिले नेपालको प्रधानमन्त्रीलाई व्हाइट हाउसमा निम्ता गरेर रात्रिभोज दिएको होइन, सामयिक सामान्य भेटघाट हो। सम्बोधन अङ्ग्रेजी भाषामा नै हुनुपर्छ भन्ने थिएन। भारतका नरेन्द्र मोदीले जस्तो अनुवाद राखेर नेपालीमा सम्बोधन गरेको भए राम्रो हुने थियो। न्युयोर्कमा बस्ने नेपालीले प्रधानमन्त्री र परराष्ट्र मन्त्री विरुद्ध कडा शब्दमा नारा लगाएर विरोध गरेको सामाजिक सञ्जालमा देखियो। प्रजातन्त्रमा विरोध र कालो झण्डा देखाउनु वाक तथा प्रशासन स्वतन्त्रताको एउटा रूप हो जुन सामान्य मानिन्छ। कालो झण्डा देखाउने भनिएको धेरै स्वदेशी मिडियाले नेपाली जनतालाई सूचित गरेनन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले आयोजना गरिने हलमा जाने आँट गर्नु भएन भन्ने सामाजिक सञ्जालबाटै जानकारी पाइयो। यी घटनालाई दुई फरक दृष्टिबाट हेरिएको छ। एक थरी दृष्टिकोणमा विदेशमा विरोध गर्न नहुने भन्ने छ भने अर्को थरी विरोध नै छ। दर्शक महानुभावहरू, न्युयोर्कमा प्रधानमन्त्रीको यसै कारण विरोध भएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सर्वोच्च अदालतले सिधाकुरा.कमले अदालतको अवहेलना गरेको ठहर गर्दै सम्पादक, प्रकाशक र राजकुमार तिमिल्सिनालाई कैद सजाय सुनाएको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत पुइकेलका अनुसार आइतबार बसेको बृहत पूर्ण इजलासले राजकुमार तिमिल्सिनालाई 6 महिना कैद, प्रकाश युवराज कणेललाई र सम्पादक नवीन ढुङ्गानालाई 3-3 महिना कैद सजाय सुनाएको हो। प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको बृहत पूर्ण इजलासले सिधाकुरा.कमले सत्य तथ्यको परीक्षण नगरी भ्रमपूर्ण सामग्री पटक पटक प्रसारण गरेकाले त्यसलाई हेलचेक्राइ मात्र भन्न नमिल्ने ठहर गरेको छ। त्यसैले प्रकाशक कणेल र सम्पादक ढुङ्गानाले अदालत र न्यायाधीशप्रति अफवाह फैलाएर न्याय सम्पादनमा अवरोध पुर्याएको भन्दै सर्वोच्चले 3 महिना कैद सजाय सुनाएको हो। त्यसैगरी यतार्कोतर्फ सिधाकुरा.कमका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानाका सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसलाप्रति नेपाल पत्रकार महासंघले ध्यानाकर्षण भएको जनाएको छ। महासंघका महासचिव रोशन पुरीले सोमबार जारी गरेको विज्ञप्तिमा कुनै पनि फैसला संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता विरुद्ध नहुनेमा जोड दिएको छ। सञ्चार माध्यमले माफी मागेर गलत सामग्री हटाइसकेको अवस्थामा सम्मानित सर्वोच्च अदालतले आफैले प्रतिवेदन उठान गरेर निवेदन दर्ता गरी आफैले पत्रकारलाई जेल पठाउने फैसला गरेको प्रति महासंघको गम्भीर चासो र चिन्ता छ भन्दै विज्ञप्तिमा भनिएको छ। महासंघ कुनै पनि फैसला वा निर्णय सञ्चार क्षेत्र नियन्त्रणका लागि दीर्घकालीन नजिर नबनोस् भन्ने कुरामा सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदछ भन्दै बताइएको छ। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पेशी परेको छ। आज न्यायाधीशद्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको हो। यससँगै मुद्दाको अर्को सुनवाई मंगलबारका लागि तोकिएको छ। दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उनका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका थिए। उक्त रिटमा असोज 8 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। प्रसाईलाई एक साता अघि प्रहरीले पक्राउ गरेको थियो। उनी विरुद्ध साइबर अपराधमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी यता अर्कोतर्फ मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानको महिला विभागले विरोध प्रदर्शन गरेको छ। आज माइतीघर मण्डलामा महिला विभागले प्रसाईलाई झुटो मुद्दामा नियन्त्रणमा लिएको भन्दै मुद्दा खारेज गरी रिहा गर्न माग गर्दै प्रदर्शन गरेको हो। प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले गत असोज 6 गते आइतबार पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 3 दिन हिरासतमा राख्न र आइतबार नै प्रहरीलाई अनुमति दिएको थियो। त्यसपछि अनुसन्धान नसकिएको भन्दै उनीमाथि थप 5 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको छ। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको थियो भने गत बुधबार प्रसाईसहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। उनीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री टीका सङ्ग्रौला ज्वालाले उजुरी दर्ता गराएकी थिइन्। चर्चित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा बाँड्ने काममा विशेष अदालतले सचिव दीप बस्न्यातलाई मुख्य दोषी ठहर गरेको छ। विशेष अदालतमा सचिव दीप बस्न्यातले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशन अनि मुख्य सचिव माधव प्रसाद घिमिरेको नेतृत्वमा सचिव बैठकको निर्णय बमोजिम आफूले प्रधानमन्त्री निवास विस्तार र त्यस क्रममा मोहीको विवरणसहित प्रस्ताव तयार गरेको भनी बयान दिएका थिए। उनी मुछामा विशिष्ट व्यक्तिको निवास परिसर विस्तार सम्बन्धी गुरु योजना कार्यान्वयन गर्न प्रधानमन्त्रीले निर्देशन दिएकोमा कानुन विपरीत हुने गरी सचिव बस्न्यातले सरकारी जग्गा मोही कायम गरी जग्गा बाँडफाँडको प्रस्ताव लगेको विशेषको ठहर छ। विशेष अदालतले गरेको फैसलाको पूर्णपाठमा भनिएको छ, प्रधानमन्त्रीले प्रचलित कानुन विपरीत हुने गरी सरकारी जग्गामा मोही कायम गरी जग्गा बाँडफाँड गर्न निर्देशन दिएको देखिँदैन। सचिव बस्न्यातले कानुन विपरीत सरकारी जग्गामा मोही कायम हुने गरी मन्त्री परिषदमा प्रस्ताव लगेको देखियो। उनको प्रस्तावमा गम्भीर त्रुटि र बदनियत देखिएकाले प्रधानमन्त्रीको सदाशयताको लाभ कार्यान्वयनकर्ता बस्न्यातमा जान सक्दैन। यस मुद्दामा विशेष अदालतले तत्कालीन उपप्रधानमन्त्री विजयकुमार गच्छेदारलाई समेत सफाई दिएको छ। ललितपुर नक्खु खोलामा बग्दै गरेका दुईजनाको सकुशल उद्धार गरेका काभ्रेका चणिकलाल तामाङलाई बागमती प्रदेश सरकारले 1.5 लाख नगदसहित सम्मान गर्ने भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले चणिकको साहसिक कामबाट दुईजनाको ज्यान जोगीको भन्दै प्रदेश सरकारले सम्मान गर्न लागेको जानकारी दिए। काभ्रेको तेमाल गाउँपालिका 9 चोकटारका तामाङले गत शनिबार नक्खु खोलामा बग्दै गरेका रौतहटका राजु शाहकी छोरी 6 वर्षीय मेघना शाह र उनका राजुका भाइ 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। तामाङलाई टेलिफोन मार्फत साहसिक कामका लागि धन्यवाद दिएको पनि मुख्यमन्त्री लामाले बताए। यसैबीच मुख्यमन्त्री लामाले विपद व्यवस्थापन र बाढी पहिरो प्रभावितको तत्काल उद्धार र राहत व्यवस्थापनका लागि प्रदेश सरकारले 13वटै जिल्लामा आवश्यक जनशक्ति व्यवस्थापन गरेको पनि बताएका छन्। शुक्रबार र शनिबार आएको अविरल वर्षापछि उपत्यकाका करिडोर अहिले भद्रगोल रहेको छ। उपत्यकाको कागेश्वरी, मनोहरा, बागमती, विष्णुवती, धोबीखोला, हनुमन्ते, गोदावरी, नक्खु, बल्खु लगायतका करिडोरमा अहिले भद्रगोल अवस्था रहेको छ। उपत्यकाका नगरहरू करिडोरमा बनाएको संरचनामा बाढीले क्षति पुर्याएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार करिडोरमा निर्माण भएको पार्क, सडक सतहहरू अधिकांश क्षतिग्रस्त छन्। समितिले क्षतिको विवरण अहिलेसम्म सार्वजनिक गर्न भने सकेको छैन। मनौरा करिडोरको टिकाथली, बालकुमारी, च्यासलदेखि बागमती दोभानसम्म निर्माण भएका संरचनाहरू भत्केर सडक आवजावतमै समस्या भएको छ भने यस्तै युएन पार्कदेखि बल्खु करिडोरमा पनि भद्रगोल स्थिति रहेको छ। करिडोरमा अवरोध हुँदा उपत्यकाको सवारी साधनहरू डाइभर्सन हुँदा ट्राफिक व्यवस्थापनमा समेत असर परेको छ। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। उर्लिएर आएको बागमतीले शनिबार धनजनको ठूलो क्षति गर्यो। क्षतिसँगै यसले नदी किनाराका बस्तीको बारेमा राजनीतिक ध्रुवीकरणलाई पुनः जागृत गर्यो नै, तर यसले हाम्रो दैनिक बारेमा पनि प्रश्न छाडेर गएको छ। आइतबार र सोमबार बहाव कम भएसँगै बागमतीले आफूमा समाहित भएका फोहोरहरू अहिले हाम्रा लागि ऐना बनाएर छाडिदिएको छ। खोला किनारामा बनेका करिडोर र पार्कमा अहिले प्लास्टिकहरू यत्र तत्र अड्किएका छन्। सप्तकोशीमा पनि प्लास्टिकका बोतलहरू बाँधमा अड्किए झैँ अहिले काठमाडौँ उपत्यकाका खोला किनारामा प्लास्टिक यत्रतत्र गिज्याएर बसिरहेका छन्। शनिबार आएको बाढी पहिरोले काठमाडौँ उपत्यकामा मृत्यु हुनेको संख्या 52 पुगेको छ। ज्यान गुमाउनेमा सबैभन्दा धेरै ललितपुरमा छन्। काठमाडौँमा 17 जना, ललितपुरमा 30 जना र भक्तपुरमा 5 जनाको मृत्यु भएको हो। दर्शक महानुभावहरू, अहिले त्यहाँ प्लास्टिकको अवस्था के कस्तो रहेको छ तपाईँहरूले केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडबाडमा होटल र रेस्टुरेन्टमा अनुगमन नगर्ने सहमति नभएको दावी गरेको छ। होटल एसोसिएसन नेपाल हानले चाडबाडका बेलामा सरकारी प्रतिनिधिले होटल तथा रेस्टुरेन्टमा अनुगमन नगर्ने बेहोरा उल्लेख गरी आफ्ना 300 सदस्य होटललाई परिपत्र गरेको थियो। सोही बारेमा समाचार प्रकाशित भएपछि उद्योग मन्त्री दामोदर भण्डारीको निजी सचिवालयले आज विज्ञप्ति जारी गर्दै चाडबाडका बेलामा होटल तथा रेस्टुरेन्टमा अनुगमन नगर्ने सहमति नगरिएको दावी गरेको हो। हानको परिपत्रमा उद्योग मन्त्री भण्डारी, सचिव र वाणिज्य विभागका महानिर्देशकबीच हानका अध्यक्ष विनायक शाह, वरिष्ठ अधिवक्ता प्राध्यापक doctor Gandhi Pandit, restaurant and bar association of Nepal रिमालले नेपाल उद्योग वाणिज्य महासंघ काठमाडौँका अध्यक्षको उपस्थितिमा सहमति भएको उल्लेख गरिएको छ। त्यसैगरी मन्त्रीको निजी सचिवालयले जारी गरेको विज्ञप्तिमा सर्वसाधारणको हित प्रवर्धनसँग जोडिने भएको विषयमा अनुगमन तथा निरीक्षण गर्ने र गलत कार्य भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही गराउनेमा मन्त्रालय प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। यसअघि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक रेस्टुरेन्टमा अनुगमन गरी पानीमा बढी मूल्य लिएको आरोपमा 3 लाख जरिवाना तिराएको थियो। त्यसपछि व्यवसाय असन्तुष्ट हुँदै मन्त्री समक्ष गुनासो गरेका थिए। रिमालले आफ्ना सदस्यहरूलाई अधिकतम खुद्रा मूल्य एमआरपीमा पानी बोतल बिक्री वितरण गर्न समन्वय गर्ने सहमति भएको छ। त्यसैगरी पानीको वास्तविक मूल्यभन्दा होटल व्यवसायमा सेवाको मूल्य प्रतिशत अधिक हुने भएकाले होटल तथा रिसोर्टले पानीको बोतलमा आफ्नै लेबल, ब्रान्ड र एमआरपी राखी बिक्री वितरण गर्न सक्ने सहमति भएको हानले जनाएको छ। उता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आइतबार जारी गरेको विज्ञप्तिमा हानले उक्त गरेको परिपत्रले प्रचलित उपभोक्ता संरक्षण ऐन 2075, औद्योगिक व्यवसाय ऐन 2076, खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 र प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 को दफा 3 को 1 को क विपरीतको कार्य गर्न उक्साहट गर्ने कुत्सित मनासय राखेको देखिएको उल्लेख समेत गरिएको छ।
विशेष अदालतले बालाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने तत्कालीन माधव नेपाल नेतृत्वको सरकारले निर्णयलाई नीतिगत निर्णय भनी व्याख्या गरेको छ। उसले त्यही आधार देखाउँदै त्यति बेलाका उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदारलाई मुद्दा चलाउने काम संविधानको प्रावधान सर्वोच्चबाट प्रतिपादित नजिर र संवैधानिक मूल्य विपरीत भनेको हो। ललिता निवास जग्गा अनियमितताको बहुचर्चित भ्रष्टाचार मुद्दामा गत फागुनमा भएको फैसलाको पूर्णपाठ तयार गर्दै विशेष अदालतले अख्तियारले माग्दा पनि नगरेको विषयलाई आफूले नीतिगत होइन भनी बोल्न नहुने व्याख्या गरेको हो। यो फैसलामा विशेष अदालतका 3 जना सदस्य न्यायाधीशहरू मात्रै संलग्न थिए। न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले 7 महिना अघिको फैसलाको पूर्णपाठ केही दिनअघि तयार पारेको हो। विशेष अदालतले नीतिगत विषयमा बोल्नु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने भन्दै तत्कालीन उपप्रधान एवं भौतिक निर्माण मन्त्री विजय कुमार गच्छेदारलाई सफाई दिएको हो। त्यसरी सफाई दिँदा उसले मन्त्री परिषदको सामूहिक निर्णयमा एकजनालाई मात्रै मुद्दा चलाउनु उचित नहुने भनी व्याख्या समेत गरेको छ। 29 चैत 2066 अनि 2067 सालको 31 वैशाख 28 साउन र 18 असोजको मन्त्री परिषद बैठकले बालाटार स्थित प्रधानमन्त्री निवासको जग्गा विस्तार गर्ने निर्णय गर्दै विस्तारित क्षेत्रमा पर्ने ललिता निवासको जग्गाभित्र रहेका निजी जग्गा धनीलाई अरू सरकारी जग्गा सट्टापट्टा गर्न दिने निर्णय समेत गरेको थियो। विशेष गरी अख्तियारले विजयकुमार गच्छेदारलाई मुद्दा चलाएर कार्यपालिकाको स्वतन्त्रतामा हस्तक्षेप गरिएको देखियो भन्दै बताइएको छ। अविरल वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट प्रभावितहरूलाई गैर आवासीय नेपाली संघ एनआरएनले 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। नेपाली समयअनुसार आइतबार राति बसेको संघ बैठकले बाढी प्रभावितका लागि 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको हो। बैठकले उपाध्यक्ष एवं परोपकार तथा मानव कल्याण विभाग प्रमुख डाक्टर हेमराज शर्माको संयोजकत्वमा समिति गठन गरी आर्थिक सहायता सङ्कलन गर्न निर्देशन दिएको छ। समितिमा संघ पदाधिकारीहरू, क्षेत्रीय संयोजकहरू तथा राष्ट्रिय समन्वय परिषद अध्यक्षहरू समेत संलग्न गराइएको छ। बैठकमा अध्यक्ष डाक्टर बद्री केसीले राष्ट्रिय समन्वय परिषदहरूको सहकार्यमा आर्थिक सहयोग सङ्कलन गरेर बाढी प्रभावित क्षेत्रमा राहत वितरण गर्ने उल्लेख गरिएको छ। बैठकले विपद प्रभावित क्षेत्रको क्षति अध्ययन गर्न र उपमहासचिव सोम सापकोटा र सहकोषाध्यक्ष कृष्ण तिमिल्सिना संलग्नतामा समिति समेत गठन गरेको छ। प्रहरी प्रधान कार्यालयले धादिङ जिल्लाका एसपी गौतम केसीलाई हेडक्वार्टर तानेको छ। केसीको सट्टा दिपेन्द्र शाहीलाई धादिङ प्रहरी प्रमुख बनाएर पठाइएको छ। बाढी पहिरोको विपत्तिको जोखिमको बेलामा काम सन्तोषजनक नभएको भन्दै प्रहरी हेडक्वार्टरले धादिङका प्रहरी प्रमुख हेरफेर गरेको हो। यसअघि गृह मन्त्रालयले धादिङका प्रमुख जिल्लाधिकारी राजेन्द्र देव पाण्डेलाई पनि मन्त्रालयमा तानेको थियो। धादिङको प्रमुख जिल्लाधिकारी बनाएर मन्त्रालयका सहसचिव सुमन घिमिरेलाई पठाइएको छ। काभ्रेका प्रमुख जिल्लाधिकारी सूर्यप्रसाद पाण्डेलाई पनि मन्त्रालयमा तानेर उनको ठाउँमा उमेश ढकाललाई पठाइएको छ। आज सुनको भाउ तोलामा 100 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन प्रति तोला 1,60,500 रुपियाँमा सुनको कारोबार भएको छ। अघिल्लो दिन प्रति तोला 1,60,600 रुपैयाँ थियो। यसअघि हालसम्मकै उच्च मूल्य 1,61,200 रुपैयाँ रहेको छ। चाँदीको भाउ पनि आज तोलामा 5 रुपैयाँले घटेको छ। अघिल्लो दिन तोलाको 1,945 रुपैयाँ रहेको चाँदीको भाउ 1,940मा झरेको छ। काभ्रेको रोसी गाउँपालिका स्थित मंगलटार क्षेत्रमा भ्याकुरी खोला र रोसीले वितण्डा मच्चाएका छन्। बाढीका कारण अलपत्र परेका 300 जनालाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बिरामी, घाइते र ज्येष्ठ नागरिकलाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरेर धुलीखेल पठाइएको इलाका प्रहरी कार्यालय मंगलटारका इन्सपेक्टर कृष्ण गिरीले हामीलाई बताएका छन्। आज मात्रै रोसी गाउँपालिकामा स्थित वडा नम्बर 9 र 11बाट 200 जनालाई उद्धार गरिएको छ। आइतबार बिहानबाट सुरु गरिएको उद्धार अहिले पनि जारी छ। रोसी, भ्याकुरी र मास्ती खोलामा आएको बाढीका कारण बीपी हाइवे अवरुद्ध भएपछि मंगलटारबाट करिब 7,000 मानिसहरू हिँड्दै भकुण्डे बेसी पुगेका छन्। 1,600 यात्रुलाई भ्याकुरी खोला पार गराएर गन्तव्यतर्फ पठाएको इन्सपेक्टर गिरीले बताए। कालढुङ्गामा रोसीमा मिसिने भ्याकुरी खोलाको भाव नगर्दा सो क्षेत्रका स्थानीय बिचल्लीमा परेका छन्। सिन्धुली तर्फबाट आएका 105वटा सवारीलाई प्रहरीले सुरक्षित पार्किङ गराएर राखेको छ। बीपी हाइवेको मंगलटार क्षेत्रमा करिब 500 सवारी साधन रोकिएका छन्। भकुण्डे मंगलटार खण्डमा 6 ठाउँको सडक रोसीले बगाएको छ। सिस्नेरी पहिरोमा परी मृत्यु भएका एन्फा एकाडेमीका 3 बालकको शव श्रद्धाञ्जलीका लागि हेटौँडाको हुप्र चौरमा राखिएको छ। गत शनिबार इन्द्र सरोवर गाउँपालिकाका सिस्नेरीमा पहिरोमा पुरिएर वत्सला देवी माविमा फुटबल सिक्दै गरेका 6 जना बालकको मृत्यु भएको थियो। मृत्यु भएका मध्ये हेटौँडाका अनुपम घलान, भगवानपुर गढीका साइम योन्जन र बाराका विकल रेग्मीको शव श्रद्धाञ्जलीका लागि हेटौँडा उपमहानगरपालिका 4 स्थित हुप्र चौरमा राखिएको हो। उनीहरूको शव आज बिहान काठमाडौँबाट हेलिकप्टरबाट हेटौँडा ल्याइएको थियो। शव ल्याएपछि जिल्ला खेलकुद विकास समितिले श्रद्धाञ्जली कार्यक्रम राखेको हो।
दर्शक महानुभावहरू, आज तरकारीको भाउ के कस्तो छ त? तरकारीको भाउ उच्च मूल्यले बढेको छ। देशभरका विभिन्न सहर र राजमार्गमा गएको बाढी पहिरोका कारण कालीमाटी फलफुल तथा तरकारी बजारमा तरकारी महँगिएको छ। राजमार्ग अवरुद्ध हुँदा आपूर्तिमा परेको असर तथा केही मौजदात तरकारी बाढीका कारण क्षति भएपछि महँगिएको छ। आज अधिकांश तरकारी प्रति किलो 100 भन्दा माथि पुगेको छ भने अघिल्लो दिनसम्म प्रति किलो 122 रुपियाँ हाराहारी रहेको प्याज आज भने 135 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा गाजर, बन्दा, रातो आलु, मुला, च्याउ महँगिएको छ। साग तथा इस्कुस केही सस्तिएको छ। रातो आलु प्रति किलो 82, भारतीय रातो आलु 62 रुपैयाँ कारोबार भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। आज स्थानीय बन्दा 110, स्थानीय काउली 140, लाम्चो भान्टा 100, डल्लो भान्टा 100, तनी बोडी 120, मकै बोडी 100, घिउसिमी 100, तिते करेला 120, लौका 100, घिरौला 120, रायो साग 100, पालुङ्गो साग 100, हरियो प्याज 200, कन्या च्याउ 200, डल्ले च्याउ 450, ब्रोकाउली 200 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। मध्य प्रदेशमा बाढी र डुबानबाट 5 जनाको मृत्यु भएको छ। 2 जना बेपत्ता भएका छन्, अन्य 8 जना भने घाइते भएको मध्य प्रहरी कार्यालयले जनाएको छ। बिहिबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढीमा महोत्तरी र रौतहटमा 2-2 जना पुरुष र सप्तरीमा 1 जना पुरुषको मृत्यु भएको मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी सुभाष चन्द्र बोहराले जानकारी दिए। उनका अनुसार सर्लाही र पर्सामा गरेर 2 जना बेपत्ता भएका छन्, 9वटा चौपाया मरेका छन्, 54वटा घरमा क्षति भएको छ भने 96 घर परिवार विस्थापित भएको एसपी बोहराले बताए। यस्तै 500 जना मानिस बाढी र डुबानबाट विस्थापित भएको कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमण पूरा गरी आज स्वदेश फर्किँदैछन्। उनी अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने कार्यक्रम छ भने अहिले उनी आउन केही ढिला भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली असोज 4 गते न्युयोर्क गएका थिए। त्यहाँ पहिले गते विभिन्न छलफलमा भाग लिएका ओलीले असोज 10 गते महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा उनले साइडलाइन वार्ता समेत गरेका थिए। वर्षासँगै पहिरो खसेर अवरुद्ध भएका सडकहरूमध्ये मकवानपुरको हेटौँडा काठमाडौँ र हेटौँडा धरान चतरा जोड्ने 3वटा सडक सञ्चालन भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सडकबाट पहिरो पन्छाएर त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौँडा भैँसे, सिमभन्याङ, पालुङ, नौबिसे र मदन भण्डारी लोकमार्ग अन्तर्गत हेटौँडा सिन्धुली धरान चतरा सडक आज बिहानबाट खुलेका छन्। यस्तै त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौँडा भैँसे चितलाङ चन्द्रागिरी काठमाडौँ जाने सडक आइतबार साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको थियो। वर्षासँगै खसेको पहिरो पन्छाएपछि ती सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रवक्ता निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिए। सो सडक अन्तर्गत मकवानपुरको थाहा नगरपालिका र दामनमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। कान्ति लोकपथ सडकको बकैया गाउँपालिका 12 घट्टी पाखा र 11 नम्बर वडाको लामराङ आपचौरमा पहिरोका कारण र भीमफेदी गाउँपालिका 8 स्थित बागमती खोलाको पुल कटान गरी सडक अझै पूर्ण रूपमा अवरुद्ध छ। दक्षिणकाली छैमली सिस्नेरी सडक अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङमा पहिरो खसेर कुलीखानी फाखेल फर्पिङ बाटो पूर्ण रूपमा अवरुद्ध रहेको प्रहरी निरीक्षक सापकोटाले बताएका छन्। भारी वर्षा भएपछि आएको बाढी पहिरोका कारण विभिन्न 12 जिल्लाका 10,000 भन्दा बढी विद्यार्थी प्रभावित बनेका छन्। पहिरोमा परेर हालसम्म 8 जना विद्यार्थीको मृत्यु भएको विवरण आएको मन्त्रालयले जानकारी दिएको छ। प्राकृतिक विपदबाट 12 जिल्लाका 53 विद्यालयमा क्षति पुगेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। 3वटा विद्यालय विपद प्रभावितका लागि प्रयोग भइरहेको छ भने थप क्षति तथा प्रभावितको विवरण आउन बाँकी रहेकाले यो संख्या बढ्न सक्ने मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले जानकारी दिए। शिक्षा मन्त्रालयले देशभरका विद्यालय 3 दिन बन्द गर्न अनुरोध गरेको छ। मन्त्रालयले हिजो असोज 12 गते एक विज्ञप्ति जारी गर्दै विद्यालय भवनमा आकस्मिक व्यवस्थापन समेत गर्नुपर्ने भन्दै देशभरका सबै विद्यालय 3 दिन बन्द गर्न स्थानीय तहलाई अनुरोध गरेको हो। मन्त्रालयको अनुरोधपछि बाढी प्रभावित क्षेत्रका विद्यालय बन्द छन्। कम प्रभावित स्थानीय तहका विद्यालय भने सञ्चालनमै छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक अर्जुन ढकालले शनिबारको वर्षा र बाढीले ठूलो क्षति भएको जानकारी दिए। बिदाको दिन परेकाले मानवीय क्षति कम भएको उनको भनाइ छ। केन्द्रले विपद व्यवस्थापन अन्तर्गत तत्कालका लागि 2-3वटा काम अगाडि बढाएको छ भने जसमा सातै प्रदेशलाई विपद व्यवस्थापन गर्न 2-2 करोड रुपैयाँ समेत अनुदान भनेर छुट्याएको छ। गोर्खा मिडियामा सहकारीको पैसा अपचलन गरेको अभियोगमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई गैरकानूनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। जोशीका तर्फबाट रोचक जोशीले थुनामुक्त माग गर्दै निवेदन दर्ता गरेका हुन्। आइतबार सर्वोच्चमा निवेदन दर्ता भएको थियो भने आज पेशी तोकिएको छ। आज न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा पेशी तोकिएको छ। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको थियो भने पोखरामा उनको बयान सकिएको छ भने थप अनुसन्धान भइरहेको छ। संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदनमा जोशीलाई पनि कारवाही गर्न सिफारिस गरिएको थियो। प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकारलाई पठाउन निर्देशन दिएका थिए। असोज 4 गते मन्त्रीपरिषद बैठकले सहकारी छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। प्रतिवेदन गृह मन्त्रालयमा पठाएको थियो। गृहमा पुगे लगत्तै पूर्व डीआईजी जोशीलाई पक्राउ गरिएको हो। उनी गोर्खा मिडिया नेटवर्कका सञ्चालक हुन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम गोर्खा मिडियामा लगानी गरेको पाइएको थियो। यसमा जोशीसँगै पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जीबी राईलाई पनि कारबाही गर्न सिफारिस गरिएको छ। राई गोर्खा मिडियाका अध्यक्ष हुन् भने लामिछाने त्यति बेलामा प्रबन्ध निर्देशक पनि थिए। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भएका प्रकाशमान सिंह राउत विरुद्ध 6 थान उजुरी दर्ता भएको छ। संसद सचिवालयका अनुसार प्रक्रियागत र व्यक्तिगत गरी 6वटा उजुरी दर्ता भएका हुन्। दुवै सदनको संयुक्त समितिमा कुल 8 उजुरी दर्ता भएकोमा 6वटा प्रस्तावित प्रधान न्यायाधीश र 2वटा राजदूत विरुद्ध रहेका छन्। उजुरीको पोका आज खोलिने र के कस्ता उजुरी परेका छन् अनि मात्र सार्वजनिक हुने बताइएको छ। गएको भदौ 31 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश राउतलाई नियुक्त गर्न सिफारिस गरेको थियो। असोज 3 गते बिहिबार बनेको संसदीय सुनवाई समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस राउत विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेकोमा तोकिएको 10 दिन आइतबार राउत विरुद्ध 6वटा उजुरी प्राप्त भएको समितिका एकजना कर्मचारीले जानकारी दिए। असोज 3 गते समितिको बैठकले प्रधान न्यायाधीश सिफारिस राउतसँगै बेल्जियम र अस्ट्रेलियाका लागि राजदूत सिफारिस सेवा लम्साल र चित्रलेखा यादव विरुद्ध पनि उजुरी माग गरेको थियो। विशेष गरी प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध अथवा राउत विरुद्ध 6वटा उजुरी परेका छन्। शनिबारदेखि खुला गरिएको दशैंका लागि अग्रिम टिकट बुकिङ आज बिहानसम्म 20% मात्रै भएको छ। अनलाइन माध्यम र टिकट काउन्टरमै पुगेर करिब 4 लाखले टिकट बुकिङ गरेको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। घटस्थापना सुरु हुन अब 3 दिन बाँकी छ। अघिल्ला वर्षहरूमा यति बेलामा टिकट बुकिङ सकिएर नपाइने हुन्थ्यो उनले भने, तर अहिले जम्मा 20% मात्रै टिकट बुकिङ भएको छ। गत वर्षको तुलनामा यो वर्ष थोरै कम टिकट बुकिङ भएको उनले बताएका छन्। अघिल्लो वर्ष यो अवधिमा झण्डै 100% नै टिकट बुकिङ भइसकेको उनको भनाइ छ। बाढी पहिरोका कारण धेरै मानिसहरू त्रसित छन्। अहिले धेरैजसो राजमार्गहरू सञ्चालनमा पनि आएका छैनन्। सिटौलाले भने बाटो बन्दैन कि भन्ने त्रासले टिकट काट्न छाडेका छन्। यस्तै उनले चाडपर्वको मुखमा बाढी पहिरोले बाटो बन्द हुँदा यातायात व्यवसाय धराशयी बनेको र सरकारले तत्काल बाटो मर्मत गरी यातायात सञ्चालन गर्न सहजीकरण गरिदिनु पर्ने उनको भनाइ छ। रामेछापबाट काठमाडौँ हिँडेका दम्पतिलाई काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 स्थित भ्याकुरी खोलाले बगाएको छ। खोलाले बगाउँदा पत्नीको मृत्यु भएको छ भने पतिलाई प्रहरीले उद्धार गरेको छ। भ्याकुरी खोलाले बगाउँदा रामेछापको खाँडादेवी गाउँपालिका 3 स्थित डबखा घर भएकी 35 वर्षीय अन्जु बस्नेत माझीको मृत्यु भएको हो। रोसीखोला स्थित माम्ती नजिकै उनको शव भेटिएको इलाका प्रहरी कार्यालय मङ्गलटारका इन्सपेक्टर कृष्ण गिरीले हामीलाई बताए। अन्जुका पति शिवराम माझीलाई उद्धार गरेर हेलिकप्टर मार्फत धुलीखेल अस्पताल पठाइएको छ। उनीहरू डफखा स्थित नमुना बस्तीका स्थानीय हुन्। विपद व्यवस्थापनका लागि कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले सो निर्णय गरेको हो। बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय भएको सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताएका हुन्। उनले समितिले खोज उद्धार र राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको पनि बताए। समितिले मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण विपद प्रभावित क्षेत्रमा खोज उद्धारका लागि कार्यलाई निरन्तरता दिँदै मनसुनजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय पनि गरेको छ। शुक्रबारदेखि देशभर आएको वर्षाका कारण अवरुद्ध भएका सडकहरू खुलाउने प्रयास भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। सहसचिव एवं प्रवक्ता सुशील बाबु ढकालका अनुसार सडकहरू मर्मत गर्ने तथा बाढीले बगाएका पुलहरूमा अस्थायी बेल ब्रिज राख्ने काममा मन्त्रालय र सडक विभागले सक्रियता बढाएको छ। देशको राजधानी जोड्ने लाइफ लाइनका रूपमा रहेको मुख्य राजमार्ग नागढुङ्गा नौबिसे मुगलिन सडकको झ्याप्ले खोलाको अवरोध हटाएपछि पृथ्वी राजमार्गमा सवारी यातायात सञ्चालनमा आएको मन्त्रालयले जनाएको छ। बीपी राजमार्गको बर्दियावासदेखि नेपालथोकसम्मको अवरोध हटाई यातायात सुचारू भए पनि पूर्ण रूपमा सञ्चालनमा आउन समय लाग्ने प्रवक्ता ढकालले जानकारी दिए। टोखा, गुन्जे, भन्ज्याङ, छहरे, नुवाकोट हुँदै स्याफ्रु केसीसम्मको सडक सुचारू अवस्थामा छ भने स्याफ्रु बेसीदेखि रसुवागढीसम्मको अवरुद्ध सडक आजसम्ममा सञ्चालनमा आउने पनि ढकालले जनाएका छन्। चितवनबाट काठमाडौँका लागि हिँडेका दहचोकका एकजना सम्पर्कविहीन भएका छन्। शुक्रबार दिउँसो 1 बजीतिर माइक्रोबसमा चढेर काठमाडौँ हिँडेका नरेन्द्र खत्री अहिलेसम्म परिवारको सम्पर्कमा नआएका हुन्। चन्द्रागिरी नगरपालिका स्थित दहचोक घर भएका खत्री हिमालयन डिस्टिलरीमा कार्यरत छन्। उनी अहिलेसम्म परिवारको सम्पर्कमा नआएको उनका भतिज दिनेश केसीले बताए। खत्रीले धादिङको सिमले आइपुगेको भनेर परिवारलाई खबर गरेका थिए। त्यसपछि उनी सम्पर्कविहीन भएका छन्।
गायक एवं सङ्गीतकार टङ्क बुढाथोकी आफ्नो हिट गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन शीर्षकमा एउटा फिल्म बनाउने भएका छन्। उनले आइतबार चलचित्र विकास बोर्डमा यो नाममा एउटा फिल्म दर्ता गरेका हुन्। टङ्क आफैले निर्माण निर्देशन गर्न लागेको फिल्मको लक्ष्मी गिरी कार्यकारी निर्माता र विनय अधिकारी सहनिर्माता रहनेछन्। सामाजिक कथामा बन्ने फिल्मबाट बालगायक अशोक दर्जी र एआर बुढाथोकीले अभिनयमा डेब्यू गर्ने भएका छन्। यसै फिल्मबाट अर्का व्यक्ति रमेश विक नायकको रूपमा डेब्यू गर्दैछन्। फिल्मको नायिका भने छनौटको चरणमा रहेको निर्देशक बुढाथोकीले बताए। टङ्ककै कथामा रहेको फिल्मको पटकथा एवं संवाद शिवम अधिकारीले लेखेका हुन्। तिहार लगत्तै फिल्म छायाङ्कनमा जाने बताइएको छ। नेपाल राष्ट्र बैंकले यसपटकदेखि दशैंका लागि सुकिला नोट सटहीको व्यवस्था गरेकोमा आकर्षण भने कम देखिएको पाइएको छ। विगतमा नयाँ नोट भन्ने बित्तिकै लाइन लागेर लिनेको भिड हुँदै आएकोमा सुकिला नोटमा पहिलो दिन कम मात्राले सटही सुविधा लिएको मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईले बताए। सुकिला नोट अन्य बैंक तथा वित्तीय संस्थाले पनि दिइरहेका छन्। राष्ट्र बैंकले पहिलो दिन 1,80,00,000 सुकिला नोट सटही गरेको छ भने यो भनेको प्रत्येक दर 5, 10, 20, 50 र 100 800 बन्डल सटही भएको हो। गत वर्ष 10 दिनमा 29 अर्ब रुपियाँ नयाँ नोट सटही भएको थियो भने यो औसतमा दैनिक 2 अर्ब रुपैयाँ हो। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग, बैंक विभाग र विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज तथा धनगढी स्थित कार्यालयबाट सुकिलो नोट साटिरहेको छ। एकजनाले र 5, 10, 20, 50 र 100 दरका 18,500 सम्म साट्न पाउनेछन्। विश्वकप लिग 2 का लागि नेपाली क्रिकेट टिम अहिले क्यानाडामा छ। लिग 2 का खेल सकिएर अहिले नेपाल, क्यानाडा र ओमान T20 series खेलिरहेका छन्। क्यानाडापछि नेपाली टिम अमेरिका प्रस्थान गर्ने कार्यतालिका रहेको छ, जहाँ नेपालले लिग 2 का महत्त्वपूर्ण 4 म्याच खेल्नेछ। उच्च फर्ममा रहेको घरेलु टिम अमेरिकासँग अर्को बलियो टिम स्कटल्यान्डसँग नेपालले 2-2 म्याच खेल्ने तालिका छ। तर यो त्रिकोणात्मक सिरिजमा नेपालका प्रमुख स्पिनर सन्दीप लामिछानेको सहभागिता अन्यलमा पारिरहेको छ। सन्दीपलाई अमेरिकी दूतावासले अझै भिसा नदिएकाले उनको सहभागिता निश्चित हुन नसकेको हो। क्यानाडा प्रस्थान गर्नुभन्दा केही दिन अगाडि नै सन्दीपले अरू खेलाडीसँगै अमेरिकाको दूतावासमा आवेदन दिएका थिए। उनको अन्तर्वार्ता भइसकेको थियो। अरू खेलाडीलाई 3 महिनाको भिसा दिए पनि सन्दीपलाई दिएनन्। उनको विषयमा चाँडै निर्णय लिने भन्दै पासपोर्ट फिर्ता दिएको थियो। सन्दीप क्यानाडाको मात्रै भिसा बोकेर उडेका थिए। सन्दीपलाई अमेरिकी दूतावासले यसअघि T20 विश्वकप खेल्न जाने क्रममा भिसा दिन मानेको थिएन। दुई पटक आवेदन दर्ता गर्दा पनि भिसा रिजेक्ट गरिएको थियो। यसपटक भने दूतावासले सकारात्मक रेस्पोन्स गरिरहेको नेपाल क्रिकेट संघ क्यान स्रोतले बतायो। स्रोतले भन्यो, भिसाका लागि आवश्यक प्रक्रिया भइरहेको छ। अब 1-2 दिनमा टुङ्गो लाग्छ होला। दूतावासीय ग्रीन सिग्नल आएको छ। अमेरिकाबाट सन्दीपको पासपोर्ट नेपाल ल्याएर भिसा ल्याइकन फेरि अमेरिका पुर्याउने अवस्था छ। नेपालका लागि महत्त्वपूर्ण प्रतियोगिता भएकाले क्यान कुनै पनि हालतमा सन्दीपलाई छुटाउन चाहँदैन। क्यानाडामा नेपालले अन्तिम T20 match October 2 तारिकमा घरेलु टिम विरुद्ध खेल्नेछ। त्यसपछि अक्टोबरको 8 वा 9 तारिकमा नेपाली टिम अमेरिका प्रस्थान गर्ने क्यान प्रवक्ता छुम्बी लामा बताउँछन्। त्यतिन्जेल सन्दीपले अमेरिकाको भिसा प्राप्त गर्न सक्ने उनले आशा व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउने चुनाव पार्टीले एक्लै लड्न लागेको भन्दै विद्यार्थी नेताहरूलाई आफ्नो क्षेत्र, पालिका र निर्वाचन क्षेत्रमा केन्द्रित हुन निर्देशन दिएका छन्। अनि राष्ट्रव्यू क्रान्तिको महाधिवेशन बन्द सत्र चलिरहेका बेलामा इन्चार्ज हिमाल शर्मा सहित कार्यालय टोली आज बिहान प्रचण्ड निवास खुमलटार पुगेको थियो। नेताहरूलाई प्रचण्डले विद्यार्थी संगठनको नेतृत्वका लागि लफडा गरेर बस्नुभन्दा आउने चुनावमा तयारीका साथ जुट्न निर्देशन दिएका हुन्। काभ्रेको तेमाल गाउँपालिका 2 मा पहिरोमा बेपत्ता भएका एकै परिवारका 8 जनाको खोजी कार्य तेस्रो दिनबाट सुरु भएको छ। शनिबार बिहान 10 बजीतिर पहिरोमा परी बेपत्ता भएका माइला तामाङका बुवा आमा, श्रीमती, भाइ बुहारी र भाइका 3 जना छोराछोरीको खोजी सोमबार बिहानबाट यानि कि आज बिहानबाट भइरहेको हो। आज बिहान 3 जनाको शव निकालेको वडा अध्यक्ष देवराज तामाङले जानकारी दिए। अरू 2 जनाको शव पनि माटोले पुरेको अवस्थामा देखिएको छ। उनीहरूको शव निकाल्ने काम पनि भइरहेको छ, तामाङले हामीसँग भने। माइला तामाङलाई भने त्यही दिन छिमेकीले घटनास्थलबाट उद्धार गरेका थिए। हिजो दिउँसो 4 बजीतिर नेपाली सेनाको हेलिकप्टर मार्फत उनलाई उपचारका लागि धुलीखेल अस्पताल लगिएको थियो। अहिले उनको स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको वडा अध्यक्ष तामाङले बताए। अमेरिकी राष्ट्रपति जो बाइडेनले मध्यपूर्वमा ठूलो युद्ध हुनबाट जोगाउनु पर्ने बताएका छन्। डेलावेयर स्थित एयर फोर्स बेसमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यसबारेमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग कुरा गर्ने बताएका छन्, तर उनीहरूबीच कहिले वार्ता हुन्छ भन्ने उनले बताएनन्। यसअघि व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले अमेरिकी टिभी नेटवर्क एबीसीलाई इजरायलले लेबनानमा आफ्नो सहयोगी हिजबुल्लाहमाथि गरेको आक्रमणको सम्बन्धमा इरानको कुनै पनि प्रतिक्रियाका लागि तयार रहनुपर्ने बताएका थिए। अर्कोतर्फ इजरायलले पछिल्ला केही घण्टामा लेबनानमा आफ्नो सैन्य कारबाहीलाई तीव्र बनाएको छ। यसले हिजबुल्लाहसँग जोडिएका दर्जनौं लक्ष्यहरूमा आक्रमण समेत गरेको छ। विशेष गरी मध्यपूर्वमा ठूलो युद्ध हुनबाट जोगाउनुपर्छ भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।